नमस्ते। सीई र बीएलई परीक्षाको तयारी अब अन्तिम चरणमा छ, हैन त? अबको तयारीलाई कसरी स्मार्ट बनाउने? आज हामी सफल हुने केही गजबका रणनीतिबारे कुरा गर्नेछौँ।
परीक्षाको नाम सुन्ने बित्तिकै अलिअलि तनाव हुनु त सामान्य नै हो, तर चिन्ता नलिनुहोस्, सही रणनीति भयो भने यही तनावलाई आत्मविश्वासमा बदल्न सकिन्छ। ल सुरु गरौँ है त त्यो तनावलाई शक्तिमा बदल्ने तरिका। हरेक ठूलो सफलताको पछाडि एउटा बलियो योजना लुकेको हुन्छ र परीक्षाको तयारीमा पनि पहिलो र सबैभन्दा महत्त्वपूर्ण कदम भनेकै यही हो, एउटा स्पष्ट योजना बनाउनु।
महिनौं लामो योजनाले कहिलेकाहीँ झन अलम्मेल्याउँछ। त्यसैले अबको 7देखि 10 दिनको लागि मात्रै एउटा फोकस्ड प्लान बनाऊ। हरेक दिन दुई तीनवटा मुख्य विषय छान्ने, गाह्रो र सजिलो भाग छुट्याउने अनि सानसाना पूरा गर्न सकिने खालका लक्ष्यहरू राख्ने।
समयलाई आफ्नो नियन्त्रणमा लिन टाइम ब्लक विधि एकदमै काम लाग्छ। बिहानको फ्रेस दिमागलाई गणित र विज्ञान जस्ता अलि गाह्रो लाग्ने विषयको लागि 1-2 घण्टा दिने अनि दिउँसो वा साँझपख सामाजिक, अङ्ग्रेजी जस्ता विषयलाई एक एक घण्टा। यसरी आफ्नो ऊर्जालाई सही ठाउँमा लगाउन सकिन्छ।
अब कुरा गरौँ सबैभन्दा क्रुसियल समयको, परीक्षाको ठिक अगाडिको हप्ता। यो बेला रणनीति अलिकति बदल्नुपर्छ। नयाँ कुरा सिक्ने होइन, बरु सिकिसकेको कुरालाई पक्का बनाउने हो।
हो, अन्तिम हप्तामा सिर्फ आफ्ना नोटहरू, सारांश र सूत्रहरूमा मात्र फोकस गर्ने। कुनै पनि नयाँ वा गाह्रो टपिक सुरु गरेर तनाव बढाउने काम फिटिक्कै नगर्ने। र सबैभन्दा जरुरी कुरा, परीक्षाको अघिल्लो रात मस्त निदाउने। तेज दिमागको लागि यो त अनिवार्य नै छ।
ल, राम्रो योजना त बन्यो, तर पढेको कुरालाई दिमागमा कसरी टिकाउने त? यो खण्डमा हामी ज्ञानलाई साँच्चीकै आफ्नो बनाउने तरिका सिक्नेछौँ।
बजारमा पाइने अनेक गाइड र गेस पेपरभन्दा पनि शक्तिशाली हतियार त हामीसँगै छ। त्यो हो हाम्रो आफ्नै पाठ्यपुस्तक। परीक्षामा सफलताको सबैभन्दा भरपर्दो बाटो यही हो। किताबको हरेक कन्सेप्ट, परिभाषा र सूत्रलाई राम्ररी बुझ्नु नै सबैभन्दा उत्तम हो।
आफ्नो कमजोर पक्ष चिन्नु कमजोरी होइन, बरु त्यो त ताकत हो। गाह्रो लाग्ने विषय वा अध्यायबाट भाग्ने होइन, त्यसलाई चुनौती दिने हो। 2-3 दिन लगातार त्यही विषयलाई समय दिने। र याद राख्नुहोस्, शिक्षकलाई सोध्नु भनेको सिक्ने सबैभन्दा छिटो र सजिलो तरिका हो।
ज्ञान हुनु र परीक्षामा राम्रो अङ्क ल्याउनु फरक कुरा हो। यी दुईलाई जोड्ने पुल हो अभ्यास। अब सुरु गरौँ हाम्रो सबैभन्दा महत्त्वपूर्ण खण्ड, जसले ज्ञानलाई नतिजामा बदल्छ।
पुरानो प्रश्नहरू हल गर्ने पनि एउटा तरिका छ। पहिलो, टाइमर लगाएर परीक्षाकै जस्तो माहौलमा सल्भ गर्ने। दोस्रो, हरेक गल्तीको कारण खोज्ने, किन र कसरी भयो भनेर बुझ्ने। तेस्रो, गल्ती भएका प्रश्नहरूलाई छुट्टै मिस्टेक नोटबुकमा लेखेर बेला बेला हेर्ने। यो तरिकाले गल्ती दोहोरिने सम्भावना एकदमै कम हुन्छ।
नेपाली, अङ्ग्रेजी र सामाजिक जस्ता विषयमा लेख्ने अभ्यासले धेरै फरक पार्छ। मुख्य प्रश्नहरूको उत्तर कम्तीमा 3देखि 5 पटक लेख्ने लक्ष्य राख्नुहोस्। यसले लेख्ने गति र अक्षर दुवै सुधार्छ।
टाइम म्यानेजमेन्ट भनेको कुनै जादु होइन, यो अभ्यासबाटै आउने कुरा हो। जति धेरै लेख्ने अभ्यास गरिन्छ, समय त्यति नै आफ्नो नियन्त्रणमा आउँछ। अनि परीक्षा हलमा सधैँ सजिलो र राम्ररी आउने प्रश्नबाट सुरु गर्ने। पहिलो 15 मिनेटमा आएको आत्मविश्वासले पुरै परीक्षा राम्रो बनाउन मद्दत गर्छ।
जतिसुकै तयारी गरे पनि यदि दिमाग र शरीर नै ठिक छैन भने त सबै मेहनत खेर जान्छ, होइन र? हाम्रो अन्तिम तर उत्तिकै महत्त्वपूर्ण खण्ड यही विषयमा केन्द्रित छ, स्वस्थ मन, तेज दिमाग।
पढेको कुरालाई दिमागले प्रोसेस गर्न र याद राख्न निद्रा चाहिन्छ। हरेक रात 6देखि 7 घण्टाको गहिरो निद्रालाई एउटा नन नेगोसिएबल नियम नै बनाउनुहोस्। मतलब यसमा कुनै सम्झौता नगर्ने।
ग्रुप स्टडी तरवारको धार जस्तै हो, फाइदा र बेफाइदा दुवै छ। दुई चारजनाको सानो समूहमा बसेर नजानेका कुराहरू सोध्न सकिन्छ, तर गफगाफमा समय खेर फाल्नु भएन। ग्रुप स्टडीलाई छोटो र फोकस्ड बनाउने, लगभग 1 घण्टाभन्दा लामो नबनाउने।
आफ्नो फोकसलाई सुरक्षित राख्नु एकदमै जरुरी छ। स्वस्थ खाना खाने, पर्याप्त पानी पिउने र बिरामी हुनबाट बच्ने। र सबैभन्दा ठूलो डिस्ट्र्याक्सन, मोबाइल, विशेष गरी राति सुत्ने बेलामा यसलाई परे राख्ने। राम्रो निद्रा र एकाग्रता यसैमा निर्भर गर्छ।
अन्त्यमा यी सबै रणनीतिको सार एउटै सूत्रमा छ। आत्मविश्वास प्लस नियमित अभ्यास is equal to उत्कृष्ट नतिजा। आफूमाथि विश्वास गर्ने र हरेक दिन अभ्यासमा जुट्ने।
आज हामीले धेरै शक्तिशाली तरिकाहरूबारे कुरा गर्यौं। अब सोच्नुहोस् त,
यीमध्ये कुन चाहिँ एउटा तरिका आजैबाट सुरु गर्दै हुनुहुन्छ? पहिलो कदम आजै, अहिले चाल्नुहोस्। परीक्षाको लागि धेरै धेरै शुभकामना।